मुख सुख्यो, चिटचिट पसिना बग्यो, ठूलो भीडको अगाडि बोल्दा डर लाग्छ? तपाईं दोषी हुनुहुन्न। समस्या तपाईंका शब्दमा होइन, तपाईंको तरिकामा छ। आज म तपाईंलाई 8 नियम देखाउँछु जसले तपाईंको बोल्ने क्षमता मात्र होइन, तपाईंका शब्दलाई सिधै दिलमा बस्ने शक्ति दिन्छ। यी नियमहरूले तपाईंको सम्बन्ध, सम्मान र प्रभावलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छन्। र भिडियोको अन्त्यसम्म तपाईं जान्नुहुनेछ कसरी केवल शब्द प्रयोग गरेर मानिसहरूलाई तपाईंको कुरा मन पराउन बाध्य बनाउन सकिन्छ। तयार हुनुहोस्, किनकि यी कुरा तपाईं कहिल्यै बिर्सन सक्नुहुन्न।
तपाईं एक्लै हुनुहुन्न। आज यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद तपाईंले पनि कहिल्यै यस्तो अनुभव गर्नुभएको छ। बोल्नुपर्ने बेलामा छातीभित्र मुटु जोड जोडले ढुकढुक गर्नु, मुख सुख्नु, हात काप्नु र दिमाग अचानक खाली हुनु। त्यो बेला तपाईं आफैसँग भन्नुहुन्छ, मलाई सबै थाहा छ, तर बोल्ने बेलामा शब्दहरू किन हराउँछन्? यो कमजोरी होइन। यो समस्या तपाईंको बुद्धिमा होइन, तपाईंको बोल्ने तरिकामा पनि होइन। यो समस्या तपाईंको डरको मनोविज्ञानमा छ। अचम्म लाग्न सक्छ, तर संसारका सबैभन्दा महान नेताहरू, सबैभन्दा प्रभावशाली वक्ताहरूले पनि आफ्नो जीवनको कुनै न कुनै समयमा यही डर भोगेका छन्। नेल्सन मण्डेलाले एकपटक भनेका थिए, साहस भनेको डर नलाग्नु होइन, डरको बावजुद पनि अघि बढ्नु हो। र आज यही भिडियोमा म तपाईंलाई त्यही साहसको व्यावहारिक सूत्र दिन लागेको छु। यहाँ म तपाईंलाई केवल मोटिभेसन दिने छैन।
यहाँ म तपाईंलाई 8 यस्ता नियम सिकाउनेछु जसले तपाईंको बोल्ने शैली मात्र होइन, मानिसहरूले तपाईंलाई देख्ने, सुन्ने र महसुस गर्ने तरिका पूर्ण रूपमा बदलिदिनेछ। यी नियमहरू स्कुलको किताबमा पाइँदैनन्। यी नियमहरू सफल नेताहरू, महान वक्ताहरू र प्रभावशाली व्यक्तित्वहरूले वास्तविक जीवनमा प्रयोग गरेका सिद्धान्तहरू हुन्। अब ध्यान दिएर सुन्नुहोस्। यदि तपाईंले यी 8 नियममध्ये एउटा नियम पनि आफ्नो जीवनमा लागू गर्नुभयो भने अर्को पटक जब तपाईं कुनै मिटिङमा, कुनै प्रस्तुतिकरणमा वा ठूलो भीडको अगाडि बोल्नुहुनेछ, मानिसहरूले तपाईंलाई नजरअन्दाज होइन, ध्यान दिएर सुन्नेछन्। र एउटा कुरा अझै, नियम नम्बर 4 यति शक्तिशाली छ कि धेरै मानिसको बोल्ने डर सधैँका लागि त्यहीँ टुट्छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यसम्म पुग्दा तपाईं केवल बोल्न सिकेको मानिस हुनुहुने छैन, तपाईं सुन्न बाध्य बनाउने व्यक्ति बन्नुहुनेछ। अब सुरु गरौँ।
नियम नम्बर 1, नामले सम्मान जन्माउँछ। यदि तपाईं चाहनुहुन्छ कि मानिसहरूले तपाईंको कुरा ध्यान दिएर सुनुन् र गम्भीर रूपमा लिउन् भने सबैभन्दा पहिले उनीहरूको पहिचानलाई सम्मान गर्न सिक्नुपर्छ। यसको सबैभन्दा सजिलो र प्रभावकारी तरिका भनेको नाम लिएर बोल्नु हो। जब तपाईं कसैलाई भाइ, भाइ साहेब वा एक्सक्युज मी भनेर सम्बोधन गर्नुहुन्छ, उसले आफूलाई भीडको एउटा सामान्य हिस्सा मात्र महसुस गर्छ। तर जब तपाईं उसैको नाम लिएर बोल्नुहुन्छ, जस्तै राहुल भाइ, त्यो मक्षण तपाईंको कुरामा व्यक्तिगत सम्बन्ध जोडिन्छ। सामनेको व्यक्ति तुरुन्तै तपाईंप्रति ध्यान दिन थाल्छ। नामले सम्बन्ध बनाउँछ र सम्बन्धबाट सम्मान जन्मिन्छ। यसको पछाडि गहिरो मनोवैज्ञानिक कारण पनि छ। जब कसैले आफ्नो नाम सुन्छ, तब दिमागको त्यो भाग सक्रिय हुन्छ जसले भावनालाई नियन्त्रण गर्छ। उसलाई लाग्छ, यो व्यक्ति मलाई चिन्छ, मेरो महत्त्व बुझ्छ। यही अनुभूतिले उसलाई तपाईंको कुरा ध्यानपूर्वक सुन्न प्रेरित गर्छ। नाम केवल एउटा शब्द मात्र होइन, यो कुनै व्यक्तिको पहिचान हो, उसका भावना हुन् र उसको सम्पूर्ण संसारको प्रतीक हो। त्यसैले यदि तपाईं चाहनुहुन्छ कि तपाईंको कुरा सिधै दिलसम्म पुगोस् भने नाम लिएर बोल्ने बानी बसाल्नुहोस्। यो सानो बानी हो, तर यसको प्रभाव अत्यन्तै ठूलो हुन्छ। र यो त केवल सुरुवात हो। अर्को नियमले तपाईंको आत्मविश्वास देखिने बनाउँछ।
नियम नम्बर 2, आँखाको सम्पर्क, आत्मविश्वास। हाम्रा आँखाहरू हाम्रो आत्माको ऐना हुन्। जब हामी कसैसँग कुरा गर्छौं, शब्द जतिसुकै साँचो किन नहोस्, यदि आँखाले साथ दिएनन् भने त्यो कुराको प्रभाव कमजोर पर्छ। यदि तपाईं कसैसँग कुरा गर्दा नजर चोरेर, यताउता हेर्दै वा तल हेरेर बोल्नुहुन्छ भने तपाईंका शब्दहरूको तौल घट्छ। सामेनीको व्यक्तिले तपाईंलाई कमजोर, डरपोक वा झुटो पनि ठान्न सक्छ। तपाईं पूर्ण सत्य बोलिरहनु भएको भए पनि जब तपाईं आँखामा आँखा राखेर आत्मविश्वास र इमानदारीका साथ बोल्नुहुन्छ, त्यो कुरा सिधै दिलसम्म पुग्छ। आँखाको सम्पर्क केवल बोल्ने तरिका मात्र होइन, यो एउटा सन्देश हो, एउटा सन्देश जसले भन्छ, म डराउँदिन, म साँचो छु र म तपाईलाई पूरा ध्यान दिइरहेको छु। आई कन्ट्याक्टको अर्थ हो तपाईं सुन्दै हुनुहुन्छ, महत्त्व दिइरहनु भएको छ र आफ्ना शब्दहरूमा पूर्ण विश्वास दिलाइरहनु भएको छ। आँखाबाट झल्किने आत्मविश्वास शब्दभन्दा धेरै शक्तिशाली हुन्छ। मानिसहरूले प्राय तपाईले के भन्नुभयो भन्ने कुरा बिर्सिन्छन्, तर तपाईले उनीहरूलाई कसरी महसुस गराउनुभयो त्यो कहिल्यै बिर्सिँदैन। त्यसैले अर्को पटक जब तपाईं कसैसँग कुरा गर्नुहुन्छ, आफ्नो नजर झुक्न नदिनुहोस्। आफ्ना आँखाबाट आफ्ना शब्दहरूमा त्यो शक्ति भर्नुहोस् जसले हरेक दिल छुन्छ। आफ्नो उपस्थितिलाई महसुस गराउनुहोस्, किनकि जुन नजर झुक्छ त्यसले तपाईंको शब्दको शक्ति पनि साथै लैजान्छ। र याद राख्नुहोस्, आत्मविश्वासले भरिएको नजर त्यो चमत्कार गर्न सक्छ जुन शब्दहरूले मात्र कहिले गर्न सक्दैनन्। तपाईंका आँखाहरू तपाईंको वास्तविक अनुहार हुन् र तपाईंको कुराको सच्चाई त्यहीँबाट सुरु हुन्छ। तर यदि आँखाले पनि साथ नदियो भने आवाजले के गर्छ? अब आउँछ सबैभन्दा खतरनाक नियम, नियम नम्बर 3, आवाजमा जादु भर्नुहोस्। तपाईं के बोल्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, तर त्यसभन्दा पनि धेरै महत्त्वपूर्ण कुरा हो तपाईं कसरी बोल्नुहुन्छ। तपाईंको आवाज केवल शब्द उच्चारण गर्ने माध्यम होइन, यो तपाईंको भावना, ऊर्जा र आत्माको ऐना हो। यदि तपाईं एउटै टोन, एउटै गति र एउटै एक्सप्रेसनमा सबै कुरा भन्नुहुन्छ भने तपाईंका शब्द सुन्ने व्यक्तिका लागि बिस्तारै बोझ बन्दै जान्छन्। अब सोच्नुहोस्, तपाईं भन्छन्, तिमी जित्न सक्छौ, तर पहिले डरलाई जित्नुपर्छ। यदि यो वाक्य बिना अनुभूति, बिना जोश र सपाट आवाजमा भनियो भने यो सामान्य वाक्यमै सीमित हुन्छ। तर यदि यही शब्द दिलले महसुस गरेर, सानो पज लिएर, आवाजमा उतार चढाव ल्याएर भनियो भने यी शब्दहरूले कसैको भित्र लुकेको आँधी जगाउन सक्छन्। तपाईंको आवाज सिर्फ आवाज होइन, यो तपाईंको सबैभन्दा शक्तिशाली हतियार हो। आवाजबाट निस्कने ऊर्जा मानिसको दिलमा सिधै असर गर्छ। कहिले नरमपन देखाउनुहोस्, कहिले केही क्षणको मौन लिनुहोस् र कहिले आवाजमा जोस भर्नुहोस्। यसरी तपाईंका शब्द केवल कुरा होइनन्, अनुभूति बन्छन्। याद राख्नुहोस्, मोनोटोन आवाजमा बोल्ने व्यक्ति मानिसको सम्झनाबाट छिट्टै हराउँछ, तर जसले आफ्नो आवाजमा जज्बा, उतार चढाव र ऊर्जा भर्छ, उसले मानिसको दिलमा आफ्नो छाप छोड्छ। त्यसैले आजैदेखि अभ्यास सुरु गर्नुहोस्। आफ्नो आवाज रेकर्ड गर्नुहोस्, आफै सुन्नुहोस् र आफैसँग प्रश्न गर्नुहोस्, के मेरी आवाजले मानिसलाई महसुस गराइरहेको छ? के मेरी कुरामा दिल छुने शक्ति छ? किनकि मित्रहरू, तपाईंको आवाज त्यो आगो हो जसले शब्दहरूमा जान भर्छ। यसलाई सही तरिकाले प्रयोग गर्नुहोस् र संसारलाई देखाइदिनुहोस् शब्दहरूको जादु तपाईंको आवाजबाट कसरी बग्छ। नियम नम्बर 4, कथा बिना प्रभाव हुँदैन। मानिसहरू उपदेश सुनेर परिवर्तन हुँदैनन्। परिवर्तनको सुरुवात कथाबाट हुन्छ। यदि तपाईं कसैलाई अझ धेरै मेहनत गर भन्नुहुन्छ भने उसले सायद सुन्छ, हल्का मुस्कुराउँछ, टाउको हल्लाउँछ र केही क्षणमै त्यो कुरा बिर्सिन्छ। तर यदि तपाईं उसको मनसम्म पुग्ने एउटा कथा सुनाउनुहुन्छ भने त्यही कथाले उसको सोच्ने तरिका बिस्तारै बदल्न थाल्छ। कल्पना गर्नुहोस्, एउटा व्यक्ति थियो जससँग न पैसा थियो न कुनै सहारा। दिनभर माटोसँग सङ्घर्ष गर्थ्यो र राति कमजोर उज्यालोमा आफ्ना सपनासँग लड्थ्यो। मानिसहरूले उसलाई हेप्थे, हाँसो गर्थे र कम आँक्थे, तर उसले आफूलाई हार्न दिएन। समय बित्दै गयो र आज त्यही व्यक्ति डाक्टर बनेको छ जो अनगिन्ती जीवनहरूमा आशा बाँडिरहेको छ। अब सोच्नुहोस्, यो केवल कथा होइन, यो एउटा अनुभूति हो जसले मानिसको मनभित्र एउटा ऐना बनाइदिन्छ जहाँ उसले आफैलाई देख्न थाल्छ। किनकि मानिसको आत्मा कथासँग जोडिन्छ, सल्लाहसँग होइन। जब तपाईं कसैलाई बुझाउन चाहनुहुन्छ, उसलाई के गर्नुपर्छ भनेर बताउनु पर्दैन। उसलाई महसुस गराउनुहोस् कि तपाईं पनि त्यही बाटोबाट हिँड्नु भएको थियो, तपाईले पनि पीडा भोग्नु भएको थियो र असफलता देख्नु भएको थियो।
अनि देखाउनुहोस् तपाईले ती कठिनाईसँग कसरी सामना गर्नुभयो र कसरी आफूलाई जित्नुभयो। याद राख्नुहोस्, तपाईको कथा नै तपाईको सबैभन्दा ठूलो शक्ति हो। यसलाई जिउनुहोस्, यसमा साँचोपन राख्नुहोस् र जब यसलाई अरूसँग बाँड्नुहुन्छ, यसले मानिसलाई केवल सुन्ने मात्र बनाउँदैन, उसलाई बदलिन प्रेरित गर्छ। किनकि मित्र, शब्दहरू हावामा हराउँछन्, तर साँचो कथा दिलमा बस्छ र दिलमा बसेको त्यही आगो अन्तत जिन्दगी बदल्ने शक्ति बन्छ। तर आवाज मात्र पर्याप्त हुँदैन। मानिस किन कथा बिना बदलिँदैनन्?
नियम नम्बर 5, पहिले दिल जित्नुहोस्। यदि तपाईं चाहनुहुन्छ कि मानिसहरूले तपाईंको कुरा ध्यान दिएर सुनुन् भने सबैभन्दा पहिले उनीहरूको दिलसम्म पुग्न सिक्नुहोस्। यो संसार ज्ञान, सल्लाह र तर्कले भरिएको छ, तर मानिसहरू भित्रभित्रै सबैभन्दा बढी खोजिरहेकै कुरा हो आफ्नो महत्व महसुस हुनु। मानिसलाई खासै मतलब हुँदैन कि तपाईं कति ज्ञानी वा बुद्धिमान हुनुहुन्छ, जबसम्म उनीहरूले तपाईंका आँखामा र शब्दमा आफूलाई सम्मानित र मूल्यवान महसुस गर्दैनन्, तबसम्म उनीहरू तपाईंको कुरा सुन्न तयार हुँदैनन्। त्यसैले जब पनि तपाईं कसैसँग कुरा सुरु गर्नुहुन्छ, सिधै विषयमा पस्न हतार नगर्नुहोस् र पहिले त्यस व्यक्तिलाई भावनात्मक रूपमा सहज बनाउनुहोस्। उदाहरणका लागि, तपाईंसँग कुरा गर्न पाउनु मेरो लागि सम्मानको कुरा हो वा तपाईंको विचार मेरो लागि साँच्चीकै महत्त्वपूर्ण छ भन्ने शब्दहरूले सामान्यको व्यक्तिलाई केवल सुन्न तयार बनाउँदैनन्, तर तपाईंका शब्दलाई गम्भीरतापूर्वक लिन प्रेरित गर्छन्। याद राख्नुहोस्, मानिसहरूले तपाईंको ज्ञान होइन, तपाईंको नियत सुन्छन्। यदि उनीहरूले महसुस गरे कि तपाईं उनीहरूलाई बुझ्नुहुन्छ, कदर गर्नुहुन्छ र सम्मान दिनुहुन्छ भने तपाईंको हरेक शब्द सिधै दिलमा पर्छ। त्यसैले अर्को पटक जब तपाईं कसैसँग संवाद सुरु गर्नुहुन्छ, आफ्ना शब्दहरूको सुरुवात उनीहरूको मूल्यबाट गर्नुहोस् र उनीहरूलाई यो अनुभूति दिनुहोस् कि तपाईं उनीहरूको इज्जत गर्नुहुन्छ। तपाईं देख्नुहुनेछ, मानिसहरूले तपाईंको कुरा केवल सुन्ने मात्र होइन, आफ्नो जीवनमा अपनाउन पनि थाल्नेछन्, किनकि दिलबाट गरिएको कुरा सिधै दिलसम्म पुग्छ र यही भावनात्मक सम्बन्ध त्यो शक्ति हो जसले शब्दलाई प्रभावशाली मात्र होइन, सधैँ सम्झन लायक बनाउँछ।
नियम नम्बर 6, सही साबित होइन, सम्बन्ध बनाउनुहोस्। तर्क वितर्क वा रिसले कहिल्यै वास्तविक शक्ति लुकाउँदैन। जीवनमा प्राय हामी आफ्नै सही साबित गर्न खोज्दा सामनेको व्यक्तिको दिलमा चोट पुर्याउँछौँ। तर के साँच्चै हरेक पटक सही साबित हुनु आवश्यक छ? जीवनमा असली जित भनेको हरेक बहसमा विजयी हुनु होइन, बरु त्यो हो जब तपाईं बिना बहस, बिना कहे अरूको मन बुझ्नुहुन्छ र उनलाई आफ्नो बनाउनुहुन्छ। जब कसैले रिसमा तपाईंलाई चुनौती दिन्छन् र तपाईं पनि रिसमा जवाफ दिनुहुन्छ, तब सम्बन्धको ढोका बन्द हुन्छ। एक अविचल दीवार खडा हुन्छ जसलाई पछि ढाल्न कठिन हुन्छ। तर यदि तपाईं धैर्य राख्नुहुन्छ, हल्का मुस्कान दिनुहुन्छ र भन्छन्, सायद तपाईं सही हुनुहुन्छ, यसबारे विचार गरौँ, तब तपाईं केवल परिस्थिति शान्त पार्नुहुन्न, तर उनका सम्मानलाई पनि कायम राख्नुहुन्छ। याद राख्नुहोस्, बोल्ने कला केवल शब्दमा मात्र होइन, तपाईंको व्यवहार, स्वभाव र अनुहारको भावनामा पनि हुन्छ। जो दिलबाट बोल्छन्, उनी केवल कुरा गर्दैनन्, सम्बन्ध बनाउँछन्। जीवनमा हरेक परिस्थितिमा झगडा गर्नु आवश्यक छैन। कहिलेकाहीँ चुप बस्नु र हल्का मुस्कुराउनु नै सबैभन्दा ठूलो जवाफ हुन्छ। यो चुपी कमजोरी होइन, तपाईंको वास्तविक शक्ति हो। यही चुपीले तपाईंलाई अरूबाट फरक बनाउँछ र सरल, शान्त र समझदार रहनु नै तपाईंको पहिचान बनाउँछ।
नियम नम्बर 7, शब्द तलवारभन्दा धारिलो हुन्छ। शब्दहरूको शक्ति बुझ्नुहोस्। याद राख्नुहोस्, शब्दहरू तलवारभन्दा पनि बढी धारिला हुन्छन्। तलवारले गरेको घाउ समयसँग भरिन्छ, पर शब्दले गरेको चोट दिलमा सधैँ रहिरहन्छ। एकपटक जुबानबाट शब्द निस्केपछि त्यसलाई फर्काउन सकिँदैन। त्यसैले बोल्दा केवल बोल्नको लागि नबोल्नुहोस्, सोच्नुहोस्, बुझ्नुहोस् र त्यसपछि मात्र बोल्नुहोस्। सोच्नुहोस्, के तपाईले भन्न लागेको कुरा सामुन्नेको व्यक्तिको इज्जत बढाउनेछ वा तोड्नेछ? के यो तपाईंको व्यक्तित्वलाई उजागर गर्नेछ वा घटाउनेछ? किनभने रिस, मजाक वा बिना सोच विचार निस्किएका शब्दहरूले त्यस्ता घाउ दिन सक्छन् जुन सामना गर्ने व्यक्तिले कहिल्यै बिर्सदैनन्। तपाईंका शब्दहरूले नै तय गर्छन् कि मानिसहरू तपाईंलाई सम्झनेछन् वा माफ नगर्नेछन्। शब्दहरूले सम्बन्ध निर्माण गर्न सक्छन् र शब्दहरूले नै त्यसलाई भत्काउन सक्छन्। प्रत्येक शब्द एक बिउ हो। यो तपाईमाथि निर्भर छ कि त्यो बिउ प्रेमको हुनेछ वा द्वेषको। जब बोल्नुहुन्छ, विचार गर्नुहोस् कि तपाईंका शब्दले कसैको दिन राम्रो बनाउनेछन् वा कसैको दिल चोट पुर्याउनेछन्। विवेकपूर्ण शब्दहरू तपाईंको व्यक्तित्वको ऐना हुन्। त्यसैले अर्को पटक जब जुबान खोल्नुहोस्, केवल जुबानबाट होइन, दिमाग र दिल दुवैबाट खोल्नुहोस्। तपाईंका शब्द तपाईंका सबैभन्दा शक्तिशाली हतियार पनि हुन सक्छन् र तपाईंका सबैभन्दा भरपर्दा साथी पनि। तर यो तपाईंमाथि निर्भर छ कि तपाईंले ती शब्दलाई कसरी प्रयोग गर्नुहुन्छ। बोल्नुहोस्, तर सोच विचार गरेर बोल्नुहोस्, किनभने यही कला तपाईंलाई अरूबाट अलग र उत्कृष्ट बनाउँछ।
नियम नम्बर 8, बोल्ने असली कला बुझ्नुहोस्। याद राख्नुहोस्, बोल्ने कला केवल के भन्नुहुन्छ भन्नेमा होइन, किन भन्नुहुन्छ भन्नेमा निर्भर गर्दछ। तपाईंका शब्द तब मात्र अर्थ राख्छन् जब तिनीहरू पछाडि साँचो भावना र नेक इरादा हुन्छ। यदि तपाईं केवल देखावा वा प्रभावका लागि बोल्नुहुन्छ, शब्दहरू बनावटीपूर्ण छन् र दिलमा सफा इरादा छैन भने सामनेको व्यक्ति चाहे केही नबोलोस्, तर उसले बुझ्नेछ। मानिसहरूले तपाईंको आँखामा पढ्न सक्छन्, तपाईंको लहजेबाट इरादा महसुस गर्न सक्छन्। याद राख्नुहोस्, मानिसहरू बेवकुफ छैनन्। उनीहरूले अनुभव गर्न सक्छन् कि तपाईं दिलबाट बोल्दै हुनुहुन्छ वा केवल आफ्नै फाइदाका लागि। त्यसैले जब तपाईं कसैसँग कुरा गर्नुहुन्छ, पहिले आफैसँग सोध्नुहोस्, के म यो कुरा दिलबाट भन्न लागिरहेको छु? के मेरो इरादा शुद्ध छ? किनभने जब तपाईंको इरादा पवित्र हुन्छ, तपाईंका शब्दमा एक विशेष शक्ति आउँछ। मानिसहरूले केवल सुन्ने मात्र होइन, तपाईंका शब्दलाई महसुस पनि गर्छन्। सोच्नुहोस्, जब तपाईं कसैलाई दिलबाट भन्छन्, म तिमीसँग छु, त्यो वाक्य शब्दभन्दा बढी गहिरो अर्थ बोकेको हुन्छ। उनीहरूले तपाईंको इरादा, भरोसा र साँचो भाव देख्छन्। त्यसैले अर्को पटक जुबान खोल्नु अघि पहिले दिल खोल्नुहोस् र आफ्नो इरादा स्पष्ट गर्नुहोस्। याद राख्नुहोस्, शब्द त हरेकले बोल्न सक्छन्, तर साँचो र इमान्दारीका साथ बोलेका शब्द मात्र ती पुल बनाउँछन् जसले दिललाई जोड्छन्। बोल्नुहोस्, तर सधैँ साँचो दिल र नेक इरादाका साथ। यही नै बोल्ने असली कला हो।
अब तपाईंको पालो। आज तपाईंको जीवनमा कुन शब्दले कसैको दिलमा पुल बनाएको छ? कमेन्टमा लेखेर सेयर गर्नुहोस्। यदि यो भिडियोले तपाईंलाई केही नयाँ सिकायो भने लाइक गर्नुहोस्, सेभ गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। याद राख्नुहोस्, सही शब्द, सही समय र साँचो इरादासँग बोलेको कुरा केवल सुन्ने मात्र होइन, कसैको जीवन बदल्न सक्छ। फेरि भेट्छौँ। ध्यान राख्नुहोस्।